सिकाइ तथा अनुभव आदान प्रदान कार्यक्रममा यहाँहरू सबैजनालाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तथा मेरो व्यक्तिगत तर्फबाट प्रातःकालीन अभिवादनका साथै हार्दिक स्वागत गर्दछु। सामी कार्यक्रम तेस्रो चरण कार्यान्वयनबाट प्राप्त सिकाइ तथा अनुभवको बारेमा सरकारवाला निकायहरूका बीच उजागर गरी छलफल तथा अन्तर्क्रिया गर्नु आजको कार्यक्रमको उद्देश्य रहेको छ। साथै ती सिकाइ तथा अनुभवले तत्तत् निकायको नीति तथा कार्यक्रम निर्माणमा सहयोग पुर्याउनेछ भन्ने विश्वास छ। नेपालको संविधानले वैदेशिक रोजगारीको क्षेत्रलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित बनाउन मार्गनिर्देश गरेको छ। साथै 16औं योजनाले सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा सेवा प्रवाह गर्नको लागि 77 वटै जिल्लामा आप्रवासी स्रोत स्थापना गरी सेवा सञ्चालन गर्ने लक्ष्य राखेको छ। यस सन्दर्भमा वैदेशिक रोजगारीको क्षेत्रलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उद्देश्यले नेपाल सरकार र स्विस सरकारबीच भएको द्विपक्षीय सम्झौता तथा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय तथा सहकार्यमा हाल 77 जिल्लाका 267 स्थानीय तहमा सुरक्षित आप्रवासन सामी कार्यक्रम सञ्चालनमा रहेको छ। सामी कार्यक्रम तेस्रो चरण कार्यान्वयनबाट प्राप्त सिकाइ तथा कार्य अनुभवबाट कार्यक्रम अन्तर्गतका सेवाहरूलाई संस्थागत गर्ने लक्ष्यका साथ तिनै तहका सरकारवाला निकायहरूको सहकार्य तथा लागत साझेदारीमा आगामी आर्थिक वर्षदेखि 575 स्थानीय तहहरूमा विस्तार हुने भएको छ। सामी कार्यक्रम तेस्रो चरणको अवधिमा कार्यक्रम अन्तर्गतका सेवाहरू सूचना तथा परामर्श, न्यायमा पहुँच, सिप विकास तथा तालिम, मनोसामाजिक परामर्श र वित्तीय साक्षरता कक्षा मार्फत जम्मा 22,04,678 जना व्यक्तिहरू लाभान्वित भएका थिए। जसमध्ये 3,41,465 जना महिला सेवाग्राही रहेका थिए। साथै सामी कार्यक्रम कार्यान्वयनबाट प्राप्त ज्ञान, सिकाइ तथा अनुभवले श्रम आप्रवासनको विषयमा सङ्घ, प्रदेश र स्थानीय तहका नीति निर्माण, योजना तथा कार्यक्रम तर्जुमा गर्नका लागि पृष्ठपोषण गर्दै आएको छ। वास्तवमा श्रम आप्रवासनको क्षेत्रमा तिनै तहको सरकारको बीच समन्वय तथा सहकार्य गर्ने साझा मञ्चको रूपमा यो कार्यक्रम स्थापित भई समुदाय स्तरमा सेवा प्रवाह गरिरहेको छ। कार्यक्रम सञ्चालन तथा व्यवस्थापनमा संलग्न सबै निकाय तथा व्यक्तिहरूमा धन्यवाद गर्नुका साथै ज्ञापन गर्नुका साथै नेपालको श्रम आप्रवासन र विकासको क्षेत्रमा निरन्तर सहकार्य र सहयोग गरिरहेका स्विस सरकार तथा एसडिसीप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा आगामी दिनमा पनि सामी कार्यक्रमको सफल कार्यान्वयनमा सबै सरोकारवालाहरूको साथ, समन्वय र सहयोग रहने अपेक्षाका साथ यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्, धन्यवाद।
यसै क्रममा यो सामी कार्यक्रमको सिकाइ सम्बन्धी भिडियो प्रस्तुति रहेको छ। यसका लागि म
प्रोजेक्ट मात्रै ठानेनौँ, यो एउटा परियोजना हाम्रो लागि अहिले कार्यक्रम भएर हामी तिनै सरकारले अपनत्व ल्याएका छौँ। यहाँनिर आएर म उपस्थित भएर आफ्ना सेयरिङहरू राख्दाखेरि मलाई खुसी पनि लागेको थियो। म अहिले नगर प्रमुख मात्रै होइन, म स्थानीय सरकारसँग उपप्रमुख 5 वर्ष भएर बिताइरहेको मेरो अनुभव छ र अहिले 3 वर्ष भइरहँदाखेरि 8 वर्षसम्म भइरहँदाखेरि मैले तल यो कार्यक्रमले तलसम्म तल वर्गसम्म काम गरेको र माथिसम्मको मिटिङहरूमा म बसेको मेरो अनुभव छ। यो सन्दर्भमा पहिला जति सङ्घ संस्थासँग कोअर्डिनेसन भएर काम गरिन्थ्यो साझेदारीको रूपमा, पछि हामीले मलाई लाग्छ मकवानपुरमा हामीले लिडिङ गरिरहँदाखेरि प्रस्तावै राख्यौँ र हामी स्थानीय सरकारले यसलाई अपनत्व लिनुपर्छ, किनभने यसलाई छुट्टै रूपमा संस्थाको काम जस्तो देखिरहेको थियो। त्यो होइन, यो यति इम्पोर्टेन्ट छ, यसलाई चाहिँ हामीले लिएनौँ भने हामी एउटा सरकारसँग जुन वैदेशिक रोजगारमा जानुभएको युवाहरूको एउटा वितृष्णा छ, अपनत्व छैन भनिरहेको छ र उहाँहरूकै रेमिटान्सले हामीले सरकार चलाइरहेछौँ र त्यो विषयमा हामीले चासो राखेनौँ भने र त्यसलाई हामीले जिम्मेवारी लिएनौँ भने फेरि हामी ढिला हुन्छौँ भन्ने कुराहरू गरिसकेपछि हामीले चारवटा पालिकाले हामीले आफैले यो प्रोजेक्ट सञ्चालन गऱ्यौँ। र यो सञ्चालन गर्नुभन्दा अगाडि म घटना सुनाउन चाहन्छु। म उपमेयर हुँदाखेरि अब धेरै मुद्दा मामिला हेरेको भएर सायद हेटौँडामा धेरै काम पनि गरेँ यो महिलाहरूसँग जोडेर। एउटा केस यस्तो आयो।
सल्यानका मेयर साहब प्रकाश भण्डारीज्यूलाई छोटो मन्तव्य 5 मिनट समयको पाबन्दीले गर्दाखेरि छोटो मन्तव्य राखिदिन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अनुभव तथा सिकाइ आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, मैले राम्रोसँग देखेको थिएँ हिजो पार्टी पौवा चौताराहरू बनाउँदा मेरो हजुरबुवाहरूले माथि डाँडोमा नङ्गारा बजाएर चाहिँ पार्टी पौवा चौताराहरू बनाउने गरिन्थ्यो। राम्रो संस्कार थियो, अनुशासन थियो, तर समाज अहिले चाहिँ अत्यन्त विकेन्द्रीकृततर्फ धकेलिरहेको छ, नकारात्मकता फैलिरहेको छ। जतिसुकै तपाईँ कर्म गर्नुहोस्, तपाईँ कर्मको प्रतिफल पाउने जमानाका चाहिँ हामी न जनप्रतिनिधि भयौँ न कर्मचारी न तपाईँ चाहिँ यहाँ उपस्थित हुनुभएका सबै साथीहरू हुनुहुन्छ। त्यसैले हामीलाई के लाग्छ भने मानव स्रोतको विकास पहिलो प्रायोरिटाइज हो। त्यसैले त्यही अनुसार यो सामी परियोजना थुप्रै राम्रो कामहरू गरेको छ। अझ अहिले जुन यो रोजगार सेवा केन्द्रबाट चाहिँ नागरिकले जुन सेवा पाउने चाहिँ प्रावधान सुरु भएको छ, यसले काठमाडौँ आउने झन्झटको अन्त्य भएको छ। पूर्ण चाहिँ श्रम स्वीकृति नगरपालिकाबाट हुने गरेको छ। यसले चाहिँ नागरिकलाई झन् चाहिँ आनन्दित बनाएको छ। यस्ता थुप्रै कामहरू चाहिँ सामी परियोजनाले गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट चाहिँ आप्रवासन सूचना केन्द्रबाट वैदेशिक रोजगारमा जाने सभामा कामदारहरूलाई जुन शिक्षा त्यहाँ दिइराखेको छ त्यसले चाहिँ नागरिकहरू ठगिनबाट जोगिएका छन्। मनोसामाजिक परामर्शकर्ताले गरिरहेको चाहिँ मनोसामाजिक समस्याहरूको समाधान यसले पनि एउटा ठुलो काम गरेको छ। वित्तीय साक्षरता कार्यक्रमले त नागरिकहरूलाई चाहिँ पैसाको महत्त्व बुझाएको छ। यो सबै चिज सामी परियोजनाकै कारणले सम्भव भएको हो। त्यसैले म यो कुरा यहाँहरूलाई बिचमा राख्न चाहन्छु। मैले बोलेको कुरा साथ खासै नयाँ कुरा केही पनि भएको छैन जस्तो लाग्छ, किनभने हामी सबै चिज हेरिसक्यौँ। अघि हाम्रो हेटौँडाको प्रमुखज्यूले पनि कुरा राख्नुभएको छ। सानो एउटा सुझाव दिन चाहन्छु, यो मनोसामाजिक परामर्शकर्ताहरूको पद सृजना गरी यो खास गरी चाहिँ स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालयको चाहिँ एउटा समन्वयमा यहाँहरूले त्यो सहकार्य गरिदिनु भयो भने मलाई लाग्छ यसले चाहिँ स्थानीय तहलाई राम्रो गाइडेन्स गर्छ जस्तो मलाई लाग्छ। यो।
प्रमुख श्री केदार भण्डारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका यहाँ बोलाएर आफ्नो तेस्रो चरणको कार्यक्रम प्रस्तुत गरेको छ, त्यसको लागि सामीलाई धन्यवाद दिन चाहन्छु। म पनि नगर प्रमुख भएर आएको 3 वर्ष पुरा भएर 4 वर्ष भयो। धेरै कार्यक्रम देखेँ, तर जनताको मनमा छुने कार्यक्रम चाहिँ यो सामी नै हो। यसमा चाहिँ म एकदम कन्भिन्स छु, किनभने तपाईँहरूले पहिले सङ्घले पनि दिनुहुन्थ्यो केही पैसा, स्विस सरकारले सुरु गरिदियो, प्रदेशले पनि दिनुहुन्थ्यो, स्थानीय तहले पनि दिनुहुन्थ्यो। हामीले जनताका समस्याका बारेमा हिजो आन्दोलन के भनेर गरायो भने कोखदेखि शोकसम्म सबै राज्यले जिम्मा लिन्छौँ, खालि आन्दोलनमा साथ दियो, सङ्घीय गणतन्त्र ल्याइदियो, तिमीहरूको सबै कुरा पुरा भयो भनेर सपना देखायो। तर अहिले सरकार दिन प्रतिदिन आफूले बोलेका बाचाबाट पछाडि हट्दै कुन नेताका क्षेत्रमा के बनाउने, कुन नेताका क्षेत्रमा के बनाउने, टावर बनाउनेमा पैसा खर्च गरेर जनतालाई छुने कार्यक्रमहरू एकदम कम ल्याएको छ। यो चाहिँ जनतालाई छुने कार्यक्रम किन हो भने हिजो काठमाडौँ आएर गर्नुपर्ने श्रम स्वीकृति आज स्थानीय तहमा आएको छ। यसले जनताले के बुझाएको भने मैले अब धेरै अगाडि जम्मा 1 महिनाको बिदामा आएको छ, बालबच्चा भेट्नु छ, तर श्रम स्वीकृति गरेर 10 दिनपछि काठमाडौँ आएर बस्छु, न भेटाइ हुन्छ, न बसाइ हुन्छ, न दुःख सुखका कुरा हुन्छन्, त्यसैमा आउँदै जाँदै समय सकिने कुरा बचेको छ। र यो सामीले अर्को कुरा के गरेको छ भने को को कहाँ छन्, के माध्यमबाट गए, गएर त्यहाँ के गरिरहेछ भने खोजी गरेको छ। हिजो के हुन्थ्यो भने हुने खानेका छोराछोरी आज पनि युरोप अमेरिका जाने, गरिबका छोराछोरी खाडे मुलुक जाने, अनि त्यहाँबाट लिएको ऋणै तिरिसकेका छैन, आउन पाउँदैन, ती भिसा बढाउने, अनि ती काम गर्ने 10 वर्ष 15 वर्ष नआउँदा त्यो घरको श्रीमान श्रीमतीको अवस्था के होला? जवान केटो बिहाबारी गरेर गएर विदेशमा 15 वर्ष भन्नु आएको, अनि श्रीमतीलाई चाहिँ मनोपरामर्श गर्नु पर्दैन, छोराछोरीलाई पर्दैन। तपाईँ आफै कल्पना गर्नुहोस् त, एक दिन एक महिना परिवार छोडेर हिँड्दा हाम्रो अवस्था के हुन्छ? ऊ 15 वर्ष 20 वर्ष निरन्तर श्रीमती श्रीमान छोराछोरी छोडेर विदेशमा गएर हामीलाई पैसा पठाइरहेछ, त्यसको बारेमा राज्यले केही खोजी नै गरेको छैन। आज स्विस सरकारले यो परियोजना ल्याइदिएन, राज्य अलिअलि तारेर यसो कनिका छरे जस्तो 2 रुपियाँ 4 रुपियाँ हालेर हामीलाई दङ्ग पार्दै हुन्छ। यो बजेट अत्यन्त अपर्याप्त छ। त्यसपछि शर्त बमोजिमको काम पाएको छ कि छैन? छैन। जस्तो यहाँ त मेन पावरका धेरै एजेन्ट, मेरो भाषामा चाहिँ धेरै दलालहरू, मानव तस्करहरू, जसले चाहिँ पैसा उठाएर तपाईँले फ्री भिसा फ्री टिकट भन्नुहुन्छ, तर त्यो दलालहरूले 2 लाख 3 लाख 5 लाख लिएर चाहिँ खाडी मुलुक पठाइरहेको छ। त्यो पैसा कसरी तिर्ने? अनि एक काम भनेर लान्छ, अनि अर्को काम लगाइदिएको छ, उहाँ ऊ रोइरहेछ, फिर्ता आउनलाई पनि यहाँबाट फेरि पैसा पठाएर फिर्ता ल्याउनु पर्ने परिस्थिति छ। राज्य थाहा पाएका मान्छेलाई बोल्छ, थाहा नपाएलाई खोजी गर्दैन, यही सामीले अहिले खोजी गरिरहेछ। त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि अलिकति गर्नु पर्यो। यो आएपछि के भने घाइतेको उपचार खर्च पनि भएको छ। जो मान्छेहरू घाइते भएको छन् उसको उपचार हुने, यहाँ आयो भने त्यसको इन्सुरेन्सको व्यवस्था गर्ने सामीले एकदम द्रुत गतिमा गरेको छ। त्यसपछि मृत्यु भएपछि हामी पनि यहीँको नागरिक हो नि, बाहिर गएर आज नै मेयर भयो, भोलि फेरि जनतै हुने होला नि त, आज नै मन्त्रीज्यू हुनुहुन्छ, भोलि फेरि जनतै हुने हो। त्यस कारणले गर्दाखेरि हिजो एउटा कुनै मान्छेको विदेशमा मृत्यु भयो भने 2 महिना 3 महिना 6 महिना पर्खेर चाहिँ उसको लास ल्याउनु पर्थ्यो। पैसा त आएन, श्रीमानको देहावसान भएको छ, श्रीमतीको भएको छ, जवान छोरो पठाएको छ, देहावसान भएको छ, त्यसको लास ल्याउन रुवावासी, यो मन्त्रीकामा जा, ऊ मन्त्रीकामा जा, त्यो नेतालाई भन्ने, यो नेता। आज सामीले सहज रूपमा लास ल्याइदिएको छ, त्यो पनि एउटा परिवारलाई राहत भएको छ। यसको उपलब्धि यो पनि हो। त्यसपछि सब ल्याउने कुरा भयो। क्षतिपूर्तिको पनि के छ भने मृत्यु भयो भने पहिले खुसामत गर्नु पर्थ्यो, अहिले उसको इन्सुरेन्स कति हो, क्षतिपूर्ति कति हो, सामीको माध्यमबाट एकदम समयमै क्षतिपूर्ति आएको छ। यो ठगहरू जो हुन्छ विदेश लगिदिन्छु भने तिनीहरूले ठगेको पैसा पनि असुल गर्नलाई यो सामीले महत्त्वपूर्ण भूमिका खेलेको छ। र वित्तीय साक्षरता चाहिँ अघि हेटौँडाको मेयर साहबले भन्नुभयो, मैले पनि एउटा यो मेयर नहुँदै एउटा केस हेर्न पाएको थिएँ अलि अगाडि। श्रीमान विदेशमा, यहाँ श्रीमती छोरा बस्ने, 25 लाख।
नगरपालिका सर्लाहीका नगर प्रमुख श्री रमेश बुढाथोकीज्यूलाई आफ्नो अनुभव आदान प्रदान गरिदिनु हुन म अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सञ्चालित भएको देश जस्तै भएको छ। त्यो रेमिट्यान्स पठाउने मान्छेले कति दुःखले पठाएको छ र त्यहाँ हामीले के के त्यतातिर ध्यान दिनुपर्छ भन्ने पाटो चाहिँ सरकारले ध्यान दिने नै छ। तर सामी परियोजनाले चाहिँ यो विदेश जानेहरू ठगीमा परेको केसलाई र विदेश जाँदाखेरि कसरी सिप सिकेर जाने भन्ने जुन चाहिँ परियोजनाले सिकाइ गरेको छ, यो चाहिँ अझ महत्त्वपूर्ण पाटो भएको छ। अझ मलाई लाग्छ यो मध्य प्रदेशबाटै विदेश जानुको सङ्ख्या ठुलो मात्रामा छ र धेरै जसो ठगी हुने मान्छेहरू पनि मध्य प्रदेशबाटै पर्ने गरेका छन्। र अहिले त सौभाग्य पनि भन्नुपर्छ मध्य प्रदेशबाटै मन्त्रीज्यू पनि हुनुहुन्छ। र मेरो एउटा अनुरोध छ, जुनसुकै मेन पावरबाट जाने भए पनि त्यो main power free ticket free visa होस् या लागतमा होस्, त्यो चाहिँ मेन पावरले ब्याङ्क मार्फत लिने व्यवस्था कडाइका पूर्वक लागू गरिनु पर्यो। देशमा अहिले सबभन्दा ठुलो लुटपाट चाहिँ त्यहीँबाट भएको छ। म चाहिँ मिटर ब्याज विरोधी आन्दोलनको एउटा अभियन्ता पनि भएको कारणले मिटर ब्याजबाट सबभन्दा बढ्ता ठगिएका विदेश जाने र मधेसकै नेपाली नागरिकहरू नै हुन्। मैले त भोगेको थुप्रै कुराहरू भोगेको छु।
जानकी गाउँपालिका कैलालीका अध्यक्षज्यू गणेश चौधरीज्यूलाई आफ्नो अनुभव सेयर गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो यही कुरामा एउटा चाहिँ सेपरेसन, एउटा चाहिँ डिप्रेसनको पार्टमा चाहिँ काम गरिरहेको मैले चाहिँ अनुभव गरेको छु। र विशेष गरी अघि पनि प्रेजेन्टेसनमा धेरै कुरा आएको छ, वित्तीय साक्षरताको कुरा, पैसालाई प्रयोग गर्न नजान्दा कति दुःख पाइन्छ भन्ने कुरा चाहिँ आइसकेको छ। र डिप्रेसनमा गइसकेपछि के गर्न सकिन्छ भन्ने कुरा पनि आइसकेको छ। त्यही भएर यसलाई चाहिँ म धेरै कुरा गर्दिनँ। योसँग सम्बन्धित मेरो पालिकामा धेरै सक्सेस स्टोरीहरू छ। ती सक्सेस स्टोरीहरू यहाँ सुनाएर त्यति सम्भव पनि देख्दिनँ र त्यही भएर अहिले सामी प्रोजेक्टलाई मैले चाहिँ लाइफ सेभिङ फ्यामिली सेभिङ प्रोग्रामको रूपमा लिएको छु।
श्री युवराज अधिकारीज्यूलाई आफ्नो अनुभव, छोटो अनुभव सेयर गरिदिनु हुन म अनुरोध गर्छु यस कार्यक्रमको बारेमा।
धन्यवाद उद्घोषक मित्र महेश सर। ग्राउन्ड लेभलसम्म के भएको छ भन्ने हाम्रा मेयर साहबहरूले पनि अनुभव बताइ नै सक्नु भएको छ। मुख्यतः यो आप्रवासन अथवा माइग्रेसन यो एउटा साइकल हो, यो चलि नै रहन्छ। संजोगले जतिखेर यो सामी प्रोग्राम लन्च भएको थियो 2011-12 जस्तो लाग्छ, त्यतिखेर म स्थानीय विकास अधिकारी थिएँ। त्यतिखेर यसले यो कार्यक्रम लन्च गर्दाखेरि तिनवटा कम्पोनेन्ट लिएर मेरो चेम्बरमा आएको थियो। त्यतिखेर मैले प्रश्न सोधेको थिएँ, तपाईँहरू के गर्न आउनुभएको यहाँ? तपाईँहरू फिल्डमा जानुहुन्छ, मेरा चाहिँ म बसेको जिल्लाको बाँझो गरा खाली छ, त्यसै छ, तपाईँहरू गाउँ गाउँ जानुहुन्छ, म विदेश जान्छु पनि भन्दिनँ, जान्न पनि भन्दिनँ, जाँदा सिप सिकेर जा मात्रै भन्छु भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ भनेदेखि म अहिले त्यतिखेर तिमीहरूले प्रमोसन गर्यो कार्यक्रमको विदेश जानको लागि भनेर म क्वेसन उठाएको छु र प्रत्येक फोरममा उठाइरहेको छु, तर होइन रहेछ भन्ने अहिले हाम्रो जनप्रतिनिधिज्यूहरूले भन्नुभयो। अब त्यो पाटोलाई छोडौँ, हामी अगाडि आइसक्यौँ। हामी भनेका कर्मचारी मान्छे हौँ, सरकारले एउटा नीति ल्याएको छ, त्यो नीतिले हामीले सहयोग गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, त्यहाँ कार्यान्वयन गरेका छौँ। त्यति भन्दा भन्दै पनि निकै राम्रोसँग हामीले कार्यक्रम सपोर्ट गर्नलाई जे गर्नु पर्थ्यो त्यो गरेका छौँ। र मधेस सरकारमा रहँदाखेरि पनि अहिले त धेरै भएको छैन म गएको, केही अनुभवहरू भन्दाखेरि केही कार्यक्रमहरू जुन ग्राउन्ड लेभलमा गएको छ, ग्राउन्ड लेभलमा जाँदाखेरि दुई तिनवटा कुराहरू इस्युहरू मसँग पनि सोध्न पाएको थिएँ, मौका पाएको थिएँ।
सामीको चौथो कार्यक्रम कसरी डिजाइन भयो भन्ने सन्दर्भमा हामी छलफल गर्न उपस्थित भएका थियौँ। स्थानीय सरकारका प्रमुखज्यूहरूले यहाँ कुरा राख्दै गर्दा, प्रदेश सरकारका प्रतिनिधिले कुरा राख्दै गर्दा यो छलफलले हामीले जुन उद्देश्यका साथ आयोजना गरेका छौँ त्यो दिशामा चाहिँ ठुलो योगदान गरेको मैले महसुस गरेको छु। सामी 2000 धेरैचोटि भनिसक्यौँ हामीले, सामी 2011देखि अहिले 25सम्म आउँदाको अवस्थामा धेरै आरोह र अवरोहहरू एउटा स्विस सरकारको परियोजनाबाट सुरुवात भएर नेपाल सरकारको कार्यक्रमको चरणमा आउँदै गर्दा धेरै सिकाइहरू भएका छन् र तेस्रो चरणको सिकाइको सन्दर्भ पनि 38 जिल्ला 156 पालिकामा केन्द्रित रहेर सेवा प्रवाह गर्दै गर्दा यो सेवा नेपालका सबै तह र सबै क्षेत्रमा आवश्यक छ र यो सेवा एउटा परियोजनाको अङ्गको रूपमा भन्दा पनि नेपाल सरकारको एउटा कार्यक्रमको हिसाबले अगाडि बढ्न आवश्यक छ भन्ठानेर 38 जिल्ला र 156वटा पालिकामा कार्यान्वयनमा आएको कार्यक्रमलाई नेपाल सरकारले विशेषतः श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्विस सरकारसँग सहकार्य गरेर यो कार्यक्रमलाई देशव्यापी बनाउने प्रक्रियामा अगाडि बढ्दै गर्दा अहिले हामी 77 जिल्ला 7 प्रदेश र आउँदो आर्थिक वर्षदेखि 557वटा स्थानीय सरकार र त्यसपछिको आर्थिक वर्षदेखि सबै स्थानीय सरकारमा पुग्ने गरी चाहिँ योजनासहित कार्यक्रम अगाडि बढिरहेको सन्दर्भमा तेस्रो चरणसम्म अघि अनुसन्धानकर्ता संस्थाको
Short remarks on this occasion.
Honorable Minister, distinguished Secretary, distinguished mayors, respected joint secretaries, other government officials, project partners, colleagues from KOICA, other SDC-financed projects and other guests, namaste. First of all, I would like to again repeat what we often said. We are really honored that this program is now fully owned by the government and that you honor us today with your presence, listening to these important learnings. I think these learnings are not about looking back. They're really about looking into the future, making things even better. And I think at this point of time, I would like to thank everybody who has worked over the years for this program, visibly and invisibly. There are many people involved, be it here in Kathmandu, project partners, the project staff, people from the ministry, but then of course also people on the ground, in the districts, at local level, in the provinces. Without all of you, we would not be here today. But I think what I would also like to highlight is that this is not about SAMI for us. This is for us about the migration sector, the employment sector. We all need to work closely and collaborate closely together. So we need to understand what is the role of MRCs. How can we make MRCs to deliver even better services?
What else do we need to include in the capacity building of MRC staff? And the same goes for the employment service centers. How can we improve the employment service centers? How do we need to capacitate the staff? How do the two institutions work together, complement each other? And then another question is, of course, how can we better connect the missions abroad with the MRCs? What role do project partners like PNCC need to play in future? And I think this requires a very close collaboration between the three levels of governance, which is already excellently working. But I mean, we also heard today from other speakers a few suggestions how to further improve. But I think this is not the end of the story. Of course, in the end of the day, and this is clearly the priority of the government, in the end of the day, it's about creating employment in Nepal. We need better skilled workforce, which meets the needs of the markets. And for that, we need to closely engage with the private sector. And we need a strong, active engagement of the private sector. They have to play a role in all of this. Financial literacy, we talked about this. It's also not only what role they play, but what financial means they put. Not everything which is currently done under SAMI in future will be financed by the governments. We also count on the private sector who will put financial resources, because in the end of the day, they will also benefit if you have better skilled workforce working in Nepal. I think that's everybody's aim today in the room. And so I think we really have to see the bigger picture. A final remark on digitalization. I think it's also clear that today digitalization plays a very important role. We have many digital tools, there are many platforms, and it's very important to make sure they're all interconnected, and we remain committed to support the government to also improve things on this end. So on this note, I want to thank everybody again.
अनुभव आदान प्रदान कार्यक्रमका आजका प्रमुख अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू र सामी कार्यक्रम के हो, कस्तो सिकाइ रह्यो, आदान प्रदान कस्तो गरौँ भन्ने कुराहरू रह्यो। एउटा निश्चित रूपमा के हो भने यो सामी कार्यक्रम नेपालको वान अफ the pioneer, सफल र नेपालको समृद्ध कार्यक्रम हो। त्यही भएर नेपाल सरकारले यसलाई अपनाएर अगाडि बढाइरहेको पनि निवेदन गर्न चाहन्छु। र आगामी दिनमा नेपाल सरकारले यसबाट प्राप्त भएका सिकाइका जति पनि कुराहरू छन् त्यसलाई अवलम्बन गर्ने र समग्र रूपमा अप्रवासनको जुन व्यवस्थापन छ, जसलाई हामीले माइग्रेसन गभर्नेन्स भन्छौँ, त्यसलाई फुल्ली फेडरलाइज गर्ने, स्थानीय निकायमा स्रोत साधन र अरू आवश्यक संयन्त्रबाट समृद्ध बनाउने गरी अगाडि बढाइसकेको र त्यो कुराहरू स्थानीय सरकारका प्रमुखजीहरूबाट आइ नै सकेकोले म नेपाल सरकारको तर्फबाट पनि यसलाई प्रतिबद्धता जनाउन चाहन्छु। सामी कार्यक्रमले मुख्य रूपमा तिनवटा कुराहरूलाई अगाडि बढाएको थियो। एउटा सुरक्षा र सशक्तिकरणको कुरा थियो। दोस्रो रूपमा यो माइग्रेसनको विषय मूल प्रवाहीकरण गर्ने, राज्यका हरेक तहमा स्टेटलाई, राज्यका इन्स्टिट्युसनलाई र पिपुललाई तिनै संयन्त्रमा मूल प्रवाहीकरण गर्ने काम पनि यसले गर्यो। र तेस्रो, यसले लाइफ लङ लर्निङका कुरादेखि लिएर लाइफ सेभिङका कुरादेखि लिएर अरू लाइफसँग सम्बन्धित घर परिवार समाजदेखि सबै कुराहरू छन्, आर्थिक सामाजिक सुरक्षादेखि अरू कुराहरूमा पनि गरेको यसले मूल कार्यक्रमको रूपमा दियो। र विशेष गरेर अझै भन्ने हो भने यसलाई हामीले ABCDEF भन्छौँ नि, यसले के गर्यो भने सरकारको संयन्त्रसँग एक्टिभ इन्गेजमेन्ट गर्यो। जिल्ला प्रशासनमै बसेर माइग्रेसन रिसोर्स सेन्टरको रूपमा रहेर विभिन्न खालका काउन्सिलिङ गर्नेदेखि लिएर घर दैलोमा समेत पुगेर विभिन्न जाने एक्सपिरियन्सदेखि मात्रै होइन, आउने रिटर्नीलाई पनि केही कुराहरू गर्यो भनेपछि यसले के गर्यो त एक्टिभ इन्गेजमेन्टका कुरा गर्यो। र यसले के गर्यो भने स्टेट र पिपुलको बिचमा केही ग्यापहरू थियो त्यसलाई ब्रिजिङ पनि गरिदियो के, यसले ब्रिजको काम पनि गर्यो सामी प्रोग्रामले र विभिन्न खालका ब्रिज गरेर इम्पावरमेन्टका कुराहरू पनि गर्यो। त्यति मात्रै गरेन, यसले पब्लिक प्राइभेट पार्टनरसिप होइन, पब्लिक प्राइभेट र पिपुल्स पार्टनरसिपका काम पनि गर्यो के। यसलाई हामी एबिसिडी भन्ने त्यसरी भन्ने गर्छौँ। र त्यति मात्रै होइन, यसले डिटरेन्स पनि गर्यो। बेला बेलामा ठगीका कुरा आउँथ्यो, बेला बेलामा बदमासीका कुरा आउँथ्यो, बेला बेलामा फल्स प्रमिसका कुरा आउँथ्यो, त्यसलाई पनि रुकावट गर्ने काम व्यवस्थापन गर्ने काम र असलियतलाई बाहिर ल्याउने काम पनि गर्यो। र त्यतिले मात्रै नपुगेको अवस्थामा यसले के गर्यो भने डीबाट मात्रै नहुने ईसम्म पुर्यायो। कहिले कहिले त मुद्दा मामिलाको सहजीकरण गर्नेदेखि लिएर जुडिसियल अथोरिटीमा जाने हो कि क्वासाई जुडिसियल अथोरिटीमा जाने हो कि जिल्ला प्रशासनमा भएको खास गरेर मेलमिलापको अथोरिटीमा जाने हो कि त्यो इन्फोर्समेन्टको काम पनि गर्यो र यी सबै कुराहरू बिचको एकअर्काको फ्यासिलिटेसनको काम पनि गर्यो। त्यही भएर सामीको लर्निङको लागि हामी के भन्छौँ भने यसले ABCDEF सम्मको लर्निङको कुरा पनि कसले दियो त सामीले दियो। त्यही भएर हामीले फेडरलाइजेसनको कुरा, डिजिटलाइजेसनको कुरा, अरू कुराहरूमा पनि यसले गर्यो र यो सङ्घीयताको एउटा ठुलो पिलरको रूपमा पनि सामी आयो। त्यही भएर सामी कार्यक्रम भनेको जुन पब्लिक प्राइभेट र तिनै तहको सरकार बिचको जुन एउटा पार्टनरसिप भयो त्यो एउटा उत्कृष्ट नमुनाको रूपमा पनि यसलाई लिएका छौँ हामीले। र नेपाल सरकारले पटक पटक के स्थापित गरिसकेको छ भने जहाँ जहाँ स्विस सरकार इन्भल्भ भएको छ त्यो सफल भएको छ र स्विजरल्यान्डको डेभलपमेन्ट मोडलै त्यही हो कि लाग्दै नलाग्ने, लाग्यो भने सफल बनाउने, सामी कार्यक्रम त्यही हो। र त्यही भएर होला नेपाल सरकारले मात्रै होइन, सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले मात्रै होइन, हामी सबै जो जहाँ जुन तह तबकामा छौँ, जुन खालको भूमिका छौँ, सबैले यसलाई स्वीकार गरेको हो। त्यही भएर सामी प्रोग्राम सफल प्रोग्राम हो। यसबाट भएका सिकाइ अनुभवका कुरा नेपाल सरकारले निरन्तर दिन्छ र यो एउटा के हो त लाइफ लर्निङ मोडालिटी हो। किनभने माइग्रेसन डाइनामिक्स भनेको स्ट्याटसको अवस्थामा हुँदैन, किनभने अल्टिमेटली मान्छेको लाइभलीहुडसँग सम्बन्धित छ, इकोनोमीसँग सम्बन्धित छ, मान्छेको ब्रेनसँग सम्बन्धित छ, सोसल डाइनामिक्ससँग सम्बन्धित छ, रिजनल पोलिटिक्ससँग सम्बन्धित छ, जियो पोलिटिक्ससँग सम्बन्धित छ। त्यो के हुन्छ त निरन्तर यसमा समय सापेक्ष रूपमा सुधार गर्नुपर्छ, केही कुरा सशक्त गर्नुपर्छ, केही प्रविधिको प्रयोग गर्नुपर्छ। भनेपछि यो चाहिँ एकदमै होलिस्टिक रूपमा कम्प्लेक्स कुरालाई डिल गर्ने सजिलो तरिकालाई हामी के भन्छौँ त सामीको लर्निङ र सिकाइको रूपमा ल्याएका छौँ।